येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह। आज हामी एउटा महत्त्वपूर्ण विषयमा वचन सुन्नेछौँ। आजको वचनको विषय रहेको छ हरेक दिन परमेश्वरको प्रशंसा किन र कसरी गर्ने भन्ने विषयमा आज हामी वचन सुन्नेछौँ। हामीमध्ये धेरैजना परमेश्वरलाई तब मात्रै धन्यवाद दिन्छौँ जब हाम्रो जीवनमा सबै कुरा राम्रो भइरहेको हुन्छ। तर के तपाईले कहिले सोच्नु भएको छ, दुःख, समस्या, सङ्घर्षमा पनि हामीले परमेश्वरलाई प्रशंसा गर्नुपर्छ? आजको सन्देशले तपाईको सोच बदल्नेछ। आजको मुख्य पद रहेको छ भजन सङ्ग्रहको पुस्तक 34 अध्यायको 1 पद, जसमा यसरी लेखिएको छ, हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। हर समय शब्द धेरै महत्त्वपूर्ण छ। खुसीमा मात्रै होइन तर दुःखमा पनि, सफलतामा मात्रै होइन तर असफलतामा पनि, अर्थात् हरेक दिन हरेक अवस्थामा परमेश्वरको प्रशंसा गर्नुपर्छ। म एउटा उदाहरण दिन चाहन्छु। एकजना विश्वासीको जीवनमा ठुलो समस्या आयो, काम गुम्यो, स्वास्थ्य बिग्रियो, परिवारमा तनाव आयो। तर उसले एउटा निर्णय गर्यो, म गुनासो गर्दिन तर परमेश्वरको प्रशंसा गर्नेछु। हरेक दिन उसले भन्थ्यो, प्रभु म तपाईलाई धन्यवाद दिन्छु किनकि तपाई अझै पनि मेरो साथमा हुनुहुन्छ। त्यसपछि उसको मनमा के भयो? त्यसपछि उसको मनमा शान्ति आयो। परिस्थिति बिस्तारै परिवर्तन हुँदै गयो अनि विश्वासमा ऊ अझ बलियो हुँदै गयो। प्रशंसा परिस्थितिले होइन तर विश्वासले निर्धारण हुन्छ। किन हरेक दिन प्रशंसा गर्ने? एक नम्बरमा कारण रहेको छ, परमेश्वर कहिले परिवर्तन हुनुहुन्न। भजन सङ्ग्रह 100 अध्यायको 5 पदले पनि भन्दछ, हे सारा पृथ्वीका मानिसो, परमप्रभुको जय जयकार मनाऊ। हामी बदलिन्छौँ, परिस्थिति बदलिन्छ, तर परमेश्वर सधैँ असल हुनुहुन्छ। त्यसैले हामी सधैँ परमेश्वरको प्रशंसा गर्नुपर्छ। 2 नम्बरमा प्रशंसाले वातावरण परिवर्तन गर्छ। प्रेरित 16 अध्यायको 25 र 26 पदमा यसरी लेखिएको छ, तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भुइँचालो गयो र झ्यालखानाका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उघ्रिए र सबैका बन्धनहरू खुले। पावल र सिलास जेलमा थिए, दुःखमा थिए, तर के गरे? तिनीहरू प्रार्थना गर्दै परमेश्वरको भजन गाए अनि चमत्कार भयो, ढोका खुल्यो। यसबाट हामी के बुझ्न सक्छौँ भने जब तपाईँ प्रशंसा गर्नुहुन्छ परमेश्वर काम गर्न थाल्नुहुन्छ। 3 नम्बरमा प्रशंसा हाम्रो पहिचान हो। भजन सङ्ग्रह 150 को 6 पदमा यसरी लेखिएको छ, सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्, हालेलुया। यदि तपाईँ जीवित हुनुहुन्छ भने तपाईँको जीवनको उद्देश्य नै प्रशंसा गर्नु हो। कसरी हरेक दिन प्रशंसा गर्ने? बिहान धन्यवादबाट सुरु गर्नुहोस्। उठ्ने बित्तिकै भन्नुहोस्, धन्यवाद प्रभु आजको दिनको लागि। त्यसपछि स्तुति प्रशंसा गर्नुहोस् वा गाउनुहोस्, सुन्नुहोस्। घरको काम गर्दा वा जहाँसुकै जे गर्दा युट्युबमा भजनहरू, कोरसहरू लगाएर पनि तपाईँ सुन्न सक्नुहुन्छ अथवा आफै पनि गाउन सक्नुहुन्छ। अनि गुनासोको सट्टा धन्यवाद दिनुहोस्। किन यस्तो भयो भन्नुको सट्टा प्रभु तपाईँको योजना मेरो जीवनमा के छ भनेर परमेश्वरसँग सोध्न सक्नुहुन्छ। सानो कुरामा पनि धन्यवाद दिनुहोस्। आफूले फेर्ने सासको लागि धन्यवाद दिनुहोस्, परिवारको लागि धन्यवाद दिनुहोस्, जीवनको लागि धन्यवाद दिनुहोस्, कामको लागि धन्यवाद दिनुहोस्, स्वास्थ्यको लागि धन्यवाद दिनुहोस्। अरू यस्तै थुप्रै कुराहरूको लागि तपाईँ धन्यवाद दिन सक्नुहुन्छ। जब तपाईँ सानो कुराको लागि धन्यवाद दिनुहुन्छ तब त्यसले ठुलो आशिष ल्याउँछ।
प्रशंसा नगर्दा के हुन्छ? जब तपाईँ प्रशंसा गर्नुहुन्न त्यसपछि मनमा गुनासोहरू भरिन्छ, विश्वास कमजोर हुँदै जान्छ अनि तपाईमा भएको आनन्द पनि हराउँछ। तर जब तपाईँ प्रशंसा गर्नुहुन्छ त्यसपछि तपाईँको जीवनमा शान्ति आउँछ, विश्वास बढ्छ र परमेश्वरसँग अझ नजिक भएको तपाईँ महसुस गर्नुहुन्छ। प्रियहरू हो, परमेश्वरको प्रशंसा गर्नु कुनै भावना मात्रै होइन, तर यो तपाईँको निर्णय पनि हो। आजबाट तपाईँ निर्णय गर्नुहोस्, म हरेक दिन परमेश्वरको प्रशंसा गर्नेछु। म परिस्थितिलाई हेर्दिनँ, तर परमेश्वर तपाईँलाई हेर्छु भनेर निर्णय गर्नुहोस्। भजन सङ्ग्रह 103:1 पदमा दाउदले भन्दछन्, हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर, ए मेरो सारा अन्तस्करण, उहाँको पवित्र नाउँको स्तुति गर। आमेन। हुन्छ, परमेश्वरले यहाँहरूलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।